तल्लाबाट झन्डै ऊ 90 केजीको वेटको एउटा पुरा वेट पनि थियो उनको। त्यत्रो हाइटबाट 8 तल्लाबाट तल झर्दाखेरि न त्यहाँ कुनै किसिमको ब्लडहरू देखियो, न त कोही अङ्गभङ्ग देखिएका कुराहरू आइराखेका छन्। र त्यहाँ डेड बडी त्यो अवस्थामा जुन स्थितिमा त्यहाँ मुचुल्का उठाइएको छ र हामफाले कुराहरू कसैले देख्दै देखेन भन्ने कुरा आयो र कहीँ अङ्गभङ्ग पनि भएको छैन, ब्लड पनि छैन त्यत्रो त माथिबाट खस्दाखेरि। र हामीलाई कहाँ डाउट लागिरहेछ भने यदि त्यो ललिता निवासको जग्गा प्रकरणसँग यदि जोडिएको हो भने, यदि त्यो चाहिने पोस्टमार्टम रिपोर्टमा सुसाइड गरेका कुराहरूमा कहीँ त्यो घटनास्थलमा ब्लडहरू या अङ्गभङ्ग नभएका कुराहरू यदि छ भने, छैन भने त्यसमा अङ्गभङ्ग भएका कुराहरू कता न कता यदि एउटा साँचको रूपमा उनी पनि हुन् त्यो बेला त्यो ललिता निवासको जग्गा प्रकरणमा साँचको रूपमा त्यो साँचलाई मेटाउने किसिमले कहीँ उनको हत्या गरेर सुसाइड गर्यो भन्ने कुराहरू त त्यो रूपमा त आउनु खोजेको त होइन भन्ने कुराहरू हामीलाई शङ्का लागेको छ। त्यसकारण उनी एउटा सामाजिक संस्थामा विभिन्न यस्ता संस्थाहरूमा जोडिएका थिए। उनी लायन्स क्लबका नेसनल गभर्नरको रूपमा पनि उनले काम गरिसकेका हुन्। त्यसले गर्दाखेरि एउटा सामाजिक क्षेत्रमा काम गरेको व्यक्ति र एउटा खरदारमा रहेको व्यक्तिले आत्महत्या गरिहाल्नुपर्ने स्थिति छैन। त्यसकारण त्यो वास्तविकता के हो र पोस्टमार्टम रिपोर्ट आउनुभन्दा अगाडि नै प्रहरीबाट जुन सूचना आयो र त्यो जग्गासँग जोडियो, त्यसले गर्दाखेरि त्यसमा हामीलाई अलिकति प्रश्न चिन्ह लागिराखेको छ, क्वेसन उठिराखेको छ। कहीँ यो चाहिने त्यो प्रकरणलाई, त्यो ललिता निवास जग्गाको प्रकरणलाई उनले केही कुराहरू खोल्न सक्छन् भन्ने आशयको कारण कहीँ यसलाई हत्या त गरिएको त होइन भन्ने कुराहरू उठिराखेका छन्। त्यसकारण चाहिँ नि यसको वास्तविकता के हो, के भएको त्यो घटनाको बारेमा अब हाम्रो आइसा पनि हुनुहुन्छ र त्यसको बारेमा एकचोटि सरस्वती जानकारी गराइदिँदाखेरि राम्रो हुन्छ।
बहादुर सिंह उनी प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतका अध्यक्ष रहेछन्। उनले काम गराए र त्यो दिन जुन दिन उनको हत्या भएको छ त्यो दिन उनी भुक्तानी बुझ्नका निमित्त नगरपालिकामा गएछन् पैसा बुझ्न। उनलाई नगरपालिकाबाट फोनमाथि फोन आएर बोलाइयो। साथमा गएको साथीलाई उनले खबरै गरेर गए, म आउँछु, तिमी यो चेक लिएर जानु, भुक्तानी लिइराख्नु भनेर भने। भुक्तानी लिइसकेका थिएन, तर उसलाई बोलाउनेले भुक्तानी पाइसक्यो भनेर बोलाएको हुनसक्छ। उनलाई बोलाइयो र ऊ मान्छे गए। अब उसले देखा त्यति मात्रै छ। अब खोज्दा खोज्दा के भयो, 3-4 दिन पछि नै मात्रै उसको लास भेटियो, उसको मोटरसाइकल भेटियो जङ्गलको नजिकमा, उसको गाउँभन्दा 3-4 किलोमिटर टाढा जङ्गलको नजिक। र जङ्गलको नजिकमा मोटरसाइकल भेटियो, एउटा सल्फासको बट्टा त्यहाँ छ, लास भेटिएन। अर्को 2 दिनपछि लास भेट्दा या त्यही दिन लास भेट भयो कहाँ, 3-4 किलोमिटर अझ जङ्गलमा 3 किलोमिटर कम्तीमा पनि भित्र गइसकेपछि उसको लास डोरीले रुखमा झुन्ड्याएर ढुङ्गामा राखेको जस्तो अवस्थामा देखिया छ। अब अहिलेसम्म त्यसको के भयो, देख्दा के हो भने त्यो अपहरणपछि हत्या भएको जस्तो देखिन्छ घटनाक्रमले। अब यथार्थ के हो यसबारे अहिलेसम्म कुनै जानकारी हुन सकिरहेका छैन, कोही व्यक्ति समातिएको पनि छैन र प्रहरीले त्यसलाई सिरियसली हेरोस् र के हो यथार्थ सार्वजनिक हुन्छ नै, समयमा होस्। हामीले अहिले चाहेको कुरा के हो भने कति सिरियसली हेरिरहेका छ।
8 तल्लाबाट झन्डै ऊ 90 केजीको वेटको एउटा पुरा वेट पनि थियो उनको। त्यत्रो हाइटबाट 8 तल्लाबाट तल झर्दाखेरि न त्यहाँ कुनै किसिमको ब्लडहरू देखियो, न त कोही अङ्गभङ्ग देखिएका कुराहरू आइराखेका छन्। र त्यहाँ डेड बडी त्यो अवस्थामा जुन स्थितिमा त्यहाँ मुचुल्का उठाइएको छ र हाम फालेको कुराहरू कसैले देख्दै देखेन भन्ने कुरा आयो र कहीँ अङ्गभङ्ग पनि भएको छैन, ब्लड पनि छैन त्यत्रो त माथिबाट खस्दाखेरि। र हामीलाई कहाँ डाउट लागिरहेछ भने यदि त्यो ललिता निवासको जग्गा प्रकरणसँग यदि जोडिएको हो भने, यदि त्यो चाहिने पोस्टमार्टम रिपोर्टमा सुसाइड गरेका कुराहरूमा कहीँ त्यो घटनास्थलमा ब्लडहरू या अङ्गभङ्ग नभएका कुराहरू यदि छ भने, छैन भने त्यसमा अङ्गभङ्ग भएका कुराहरू कता न कता यदि एउटा साँचको रूपमा उनी पनि हुन्। त्यो बेला त्यो ललिता निवासको जग्गा प्रकरणमा साँचको रूपमा त्यो साँचलाई मेटाउने किसिमले कहीँ उनको हत्या गरेर सुसाइड गर्यो भन्ने कुराहरू त त्यो रूपमा त आउनु खोजेको त होइन भन्ने कुराहरू हामीलाई शङ्का लागेको छ। त्यसकारण उनी एउटा सामाजिक संस्थामा विभिन्न यस्ता संस्थाहरूमा जोडिएका थिए। उनी लायन्स क्लबका नेसनल गभर्नरको रूपमा पनि उनले काम गरिसकेका हुन्। त्यसले गर्दाखेरि एउटा सामाजिक क्षेत्रमा काम गरेको व्यक्ति र एउटा खरदारमा रहेको व्यक्तिले आत्महत्या गरिहाल्नुपर्ने स्थिति छैन। त्यसकारण त्यो वास्तविकता के हो र पोस्टमार्टम रिपोर्ट आउनुभन्दा अगाडि नै प्रहरीबाट जुन सूचना आयो र त्यो जग्गासँग जोडियो, त्यसले गर्दाखेरि त्यसमा हामीलाई अलिकति प्रश्न चिन्ह लागिराखेको छ, क्वेसन उठिराखेको छ। कहीँ यो चाहिने त्यो प्रकरणलाई, त्यो ललिता निवास जग्गाको प्रकरणलाई उनले केही कुराहरू खोल्न सक्छन् भन्ने आशयको कारण कहीँ यसलाई हत्या त गरिएको त होइन भन्ने कुराहरू उठिराखेका छन्। त्यसकारण चाहिँ नि यसको वास्तविकता के हो, के भएको त्यो घटनाको बारेमा अब हाम्रो आइसा पनि हुनुहुन्छ र त्यसको बारेमा एकचोटि सरस्वती जानकारी गराइदिँदाखेरि राम्रो हुन्छ।
बहादुर सिंह उनी प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतका अध्यक्ष रहेछन्। उनले काम गराए र त्यो दिन जुन दिन उनको हत्या भएको छ त्यो दिन उनी भुक्तानी बुझ्नका निमित्त नगरपालिकामा गएछन् पैसा बुझ्न। उनलाई नगरपालिकाबाट फोनमाथि फोन आएर बोलाइयो। साथमा गएको साथीलाई उनले खबरै गरेर गए, म आउँछु, तिमी यो चेक लिएर जानु, भुक्तानी लिइराख्नु भनेर भने। भुक्तानी लिइसकेका थिएन, तर उसलाई बोलाउनेले भुक्तानी पाइसक्यो भनेर बोलाएको हुनसक्छ। उनलाई बोलाइयो र ऊ मान्छे गए। अब उसले देखा त्यति मात्रै छ। अब खोज्दा खोज्दा के भयो, 3-4 दिनपछि नै मात्रै उसको लास भेटियो, उसको मोटरसाइकल भेटियो जङ्गलको नजिकमा, उसको गाउँभन्दा 3-4 किलोमिटर टाढा जङ्गलको नजिक। र जङ्गलको नजिकमा मोटरसाइकल भेटियो, एउटा सल्फासको बट्टा त्यहाँ छ, लास भेटिएन। अर्को 2 दिनपछि लास भेट्दा या त्यही दिन लास भेट भयो कहाँ, 3-4 किलोमिटर अझ जङ्गलमा 3 किलोमिटर कम्तीमा पनि भित्र गइसकेपछि उसको लास डोरीले रुखमा झुन्ड्याएर ढुङ्गामा राखेको जस्तो अवस्थामा देखिया छ। अब अहिलेसम्म त्यसको के भयो, देख्दा के हो भने त्यो अपहरणपछि हत्या भएको जस्तो देखिन्छ घटनाक्रमले। अब यथार्थ के हो यसबारे अहिलेसम्म कुनै जानकारी हुन सकिरहेका छैन, कोही व्यक्ति समातिएको पनि छैन र प्रहरीले त्यसलाई सिरियसली हेरोस् र के हो यथार्थ सार्वजनिक हुन्छ नै, समयमा होस्। हामीले अहिले चाहेको कुरा के हो भने कति सिरियसली हेरिराखेका छ।